नमस्कार दर्शकवृन्द, समसामयिक राजनीतिका विषयमा हामी चर्चा गर्नका लागि उपस्थित भएका छौँ र त्यसमा पनि विशेष गरेर रास्वपा केन्द्रित छलफलका लागि। रास्वपा अहिले केन्द्रीय समितिको बैठकमा छ र बैठकमा समसामयिक राजनीति अनि उपनिर्वाचन गइसकेको उपनिर्वाचनको समीक्षा हुँदैछ र समसामयिक राजनीतिको चर्चा हुँदै गर्दा रवि लामिछानेको चर्चा छुट्ने कुरै भएन, किनभने रास्वपाका सभापति नै रवि लामिछाने। दर्शकवृन्द, रवि लामिछानेको पछिल्लो अवस्था हेर्ने हो भने धेरै हदसम्म अनुकूल माहौल बनेको देख्न सकिन्छ। विशेष गरेर चितवनबाट पोखरा लैजाँदै गर्दा मानव अधिकार हनन भयो भनेर चौतर्फी रूपमा बाहिरबाट पनि, पार्टीभित्रबाट त विरोध भयो नै, त्योभन्दा ठुलो आवाज पार्टी बाहिरबाट, बाहिरको पङ्क्तिबाट आयो र त्यसमा पनि अझ पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नै बोल्नुभयो। तर पछिल्लो अवस्था हेर्ने हो भने फेरि जुन हस्ताक्षरको कुरो छ, हस्ताक्षर पनि किर्ते भयो भन्ने छ। भनेको रवि लामिछानेको नाममा अर्कैले हस्ताक्षर गरे, जुन हस्ताक्षरको हल्लाखल्ला व्यापक भयो, ल हस्ताक्षर भेटियो। रवि लामिछानेले भन्दै आएका थिए मलाई केही पनि थाहा छैन, तर आफैले हस्ताक्षर गरेको चेक त भेटियो नि भन्ने थियो, तर उक्त हस्ताक्षर पनि फर्जी भएको पुष्टि गरेको छ। त्यो कसले? त्यो नेपाल प्रहरी अन्तर्गतको सिआइबीको फरेन्सिक ल्याबले, विधि विज्ञान प्रयोगशालाले। अनि अर्को कुरो, गोर्खा मिडिया नेटवर्कको नाममा मुद्दा लैजानु पर्ने, संस्थाको नाममा लिने बित्तिकै त सबै सञ्चालकहरू तानिन्थे नै, दोषी देखिएकाहरू तानिन्थे, तर त्यहाँ ठ्याक्क रवि लामिछानेलाई तोकेर समाउनका निमित्त रवि लामिछाने, छविलाल जोशी, जीबी राई लगायतका व्यक्तिहरूको नाम तोकियो, सञ्चालकहरूको। हो, यो हिसाबले पनि मुद्दा कमजोर भएको छ भन्ने विश्लेषण हुँदै आएको छ। यो विषयमा रास्वपाको समीक्षा के छ? हामी यतिखेर डाक्टर चन्दा कार्कीसँग छौँ। डाक्टर चन्दा कार्की प्रभावशाली नेता हुनुहुन्छ रास्वपाको, अनि सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद पनि हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
के हुँदैछ तपाईँहरूको अहिले छलफल? पहिलो कुरा त बैठकको कुरा गरौँ।
धन्यवाद। हाम्रो अब केन्द्रीय समितिको बैठक आज मात्रै बसेको, हाम्रो सुरु गर्दा गर्दा झन्डै झन्डै 8:30 बजीतिर सुरु भयो र त्यसमा हाम्रो धेरै एजेन्डाहरू छन्। तर अहिलेसम्म भएको कुराहरूमा चाहिँ एउटा चाहिँ अब हाम्रो समसामयिक राजनीतिकै बारेमा सबैको छलफल र के गर्ने भन्ने कुरा एउटा छलफल भएको छ। र एउटा चाहिँ हामीले हाम्रो जुन हाम्रो स्थानीय तहको उपनिर्वाचन थियो, त्यो उपनिर्वाचनको समीक्षा गर्ने कार्यक्रम पनि एक लेभलमा भएको थियो। तर आज केन्द्रीय समितिमै राखेर त्यसमा हामीले प्रदेशका सभापतिज्यूहरू त केन्द्रीय सदस्यको रूपले आइ नै हाल्नुहुन्थ्यो, तर त्यहाँका महामन्त्रीज्यूहरू र अन्य केही महत्त्वपूर्ण व्यक्तित्वहरूलाई पनि बोलाएर उपनिर्वाचन सम्बन्धी हामीले छलफल गरेको।
उपनिर्वाचन सम्बन्धी छलफल गर्नुभएको छ। उपनिर्वाचनको समीक्षा त त्यति सुमधुर त भएन होला, हामी कहाँ चुक्यौँ भन्ने त होला।
नै हाम्रो राम्रैसँग भएको छ। त्यसको चाहिँ त्यसमा हामी हतोत्साहित हुनुपर्ने केही पनि छैन, किनभने मैले पनि त्यसरी हेर्छु र आज हामीले बैठकमा पनि त्यही भनेर गरेका छौँ। किन हामी उपनिर्वाचनमा जाने कि नजाने भनेरै हामीले पहिला बैठक गरेका थियौँ, किन यति अकस्मात आयो र चाहिँ हामीलाई फेरि यस्तो दलको लागि हाम्रो कठिन घडी थियो, भर्खरै सभापतिज्यूलाई चाहिँ हिरासतमा लिएर गएको थियो, हाम्रो ध्यान त्यहीँ सबै केन्द्रित थियो नि त्यतिखेर। त त्यतिखेर त्यही पनि हामीले चाहिँ हामी डेमोक्रेसीमा छौँ र डेमोक्रेसीको सबभन्दा सुन्दरता भनेकै चुनाव हो र चुनावमा त हामीले भाग लिनै पर्छ र चुनावमा हार जित भनेर हार जित कसैको हुन्छ, कसैको जित होला हार होला, त्यो आफ्नै ठाउँमा छ। तर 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 हामीले चाहिँ तर अकस्मात गएर कमसेकम हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति जनाउनु पर्छ र चाहिँ जित्ने लिएर जाउँला भनेर भन्यौँ।
जे होस्, अकस्मात जानु पर्यो, तैपनि हामीले काठमाडौँको एउटा वडा त जित्यौँ भन्ने
त त्यस कारणले अहिले पनि हामीले काठमाडौँको वडा नम्बर 16 को जितिराख्दा त्यसले हामीलाई ठुलो हौसला पनि दिएको छ र हामीले अरू ठाउँमा हामीले जित्न नसकेको ठाउँमा पनि हाम्रो जित चाहिँ के हो भने हामी घर घरमा पस्न सकेका छौँ, हामीले घर घरमा घन्टी बजाएर आएका छौँ र जहाँ चाहिँ पहिले कहिले पुग्न सकेका थिएनौँ त्यहाँ पनि पुगेर घन्टी छ है, घन्टी बजा छ है भनेर परिवर्तनको लागि भनेका छौँ। त्यसले पनि हामीलाई एक स्टेप अगाडि लान्छ। निर्वाचनमा हार जितको त त्यति धेरै चिन्ता गर्नु हुँदैन जस्तो लाग्छ।
ठिक छ। डाक्टर साहब, समसामयिक राजनीतिमा के समीक्षा हुँदैछ?
र समसामयिक राजनीतिमा त पहिले त अहिले हामीले गएको केन्द्रीय समितिदेखि अहिलेसम्म हामीले के गर्दैछौँ भन्ने कुराको अलिकति भयो। जस्तो भनौँ न, अहिले हामीले हाम्रो सभापतिको डाइरेक्टली हामीले त्यति छलफल त गरेनौँ, किनभने अहिले अदालतमा कुरा भएको हुनाले, विचाराधीन भएको हुनाले।
विचाराधीन छ।
तर हामीले सरसर्ती के भन्यौँ भने एउटा त हामीले त हाम्रो सरसर्ती हेर्दा के भने हामीले जब रवि लामिछानेज्यूलाई एउटा चाहिँ हिरासतमा लगियो, त्यो चाहिँ एउटा बिना कारण हिरासतमा लगियो भन्ने कुराको हामीले खबरदारी गरेकै हो, त्यसको लागि आवाज उठाएकै हो। जबसम्म मुद्दा चाहिँ उहाँको कुरा चाहिँ अदालतमा पसिसकेको थिएन त्यहाँसम्म चाहिँ हामीले खबरदारी गऱ्यौँ। आफ्नो गच्छेले जे जे भ्याउँछ हामीले आफ्ना आन्दोलनहरू पनि गऱ्यौँ ठाउँ ठाउँमा, पोखरा, चितवन तपाईँले देखि नै हाल्नुभयो, मधेससम्म पनि त्यो कुरा गयो र राम्रै जनताहरूले राम्रै साथ दिएका हुन्। त्यो अनुसारले हामीले खबरदारी गरेकै हो र हामीले उहाँलाई अब अनुसन्धान नगर्नु भनेको होइन, हामीले चाहिँ उहाँलाई हिरासतमा राख्नुपर्ने बिना कारण उहाँलाई राखियो र एउटा राजनीतिक पूर्वाग्रह साधियो विभिन्न कारणले भनेर कराइराखेका थियौँ। त्यही बिचमा फेरि चितवनदेखि जुन काठमाडौँमा लाँदाखेरि उहाँको मानवाधिकार हनन गर्ने कुरा, उहाँका डायरी खोसिने कुरा, उहाँलाई चाहिँ ब्लड प्रेसर हाई हुँदा उहाँको स्वास्थ्यको पनि फिक्री नगरेका कुरामा चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ एउटा ठुलै शिक्षा, त्यति बेलासम्म सबैजना अरूहरू पनि चुपै लागिराख्नु भएको थियो, तर त्यो चाहिँ गम्भीर घटना मानवाधिकारको उल्लङ्घन भएको र उहाँको चाहिँ व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रता पनि हनन भएको कारणले गर्दाखेरि चाहिँ अन्य मान्छेहरूले पनि जुन आफ्नो विवेकपूर्ण तरिकाले सही कुरालाई सही, गलतलाई गलत भन्ने आँट गरेर आउनुभयो।
हो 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 हो।
तपाईँले पनि केही नामहरू भनिहाल्नुभयो, त्यसमा अब भनौँ न हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि बोल्नुभयो, हाम्रो न्यायाधीश सुशीला कार्की म्याडमले पनि बोल्नुभयो, हाम्रो बाबुराम भट्टराईज्यूले, ज्ञानेन्द्र शाहीले, अरू नागरिक समाजका अरू सुन्दरमणि दीक्षितले पनि बोलेको सुनिरहेको थिएँ, प्रकाश चन्द्र लोहनीज्यूले बोल्नु, धेरै मान्छेहरूले चाहिँ बोल्नुभयो र त्यसको चाहिँ हाम्रो फर्ममा बोल्नुभयो भनेको सत्यको फर्ममा उहाँले बोल्नुभयो, त्यो चाहिँ गलत थियो भन्ने कुरा त्यसले जनताले पनि अहिले सबैलाई लागेको छ। र हाम्रो कन्सर्न चाहिँ के हो भने ठिक छ रवि लामिछानेमाथि अनुसन्धान गर्ने हो नि, तर त्यो सहकारी पीडितहरूको राहत त खै त, उहाँलाई राहत दिनु पनि अब तपाईँ 500 मान्छे थुने पनि, 600 मान्छे थुने पनि, 1 वर्षदेखि थुने पनि, 3 वर्षदेखि थुने पनि त्यो सहकारी पीडितले कहिले फिर्ता पाउने हो त नि उसको पैसा, जसको चाहिँ ठुल्ठुला काण्डमा नाम छन्। अब काण्ड समेत अहिले कहिले बन्द गरिदिने भन्ने कुरा त आएकै हो नि, भ्रष्टाचार निवारण ऐन बनाउँदाखेरि पनि त्यस्ता कुराहरू निस्केकै हो होइन। तर त्यसलाई त कमसेकम जनताकै प्रेसरले फिर्ता लियो, 5 वर्षभित्र चाहिँ 5 वर्ष हदम्यादको जुन कुरा थियो त्यो गयो।
हदम्यादको विषय अझ उठाउँदैछ पछाडिको बाटोबाट, ब्याकडोरबाट,
अझ उठाउँदै हुनुहुन्छ कि उहाँले त्यो कुन काण्ड चाहिँ कहिलेसम्म चाहिँ हेर्ने हो भनेर, त्यो भनेको र त्यो भनेको हदम्याद एउटै कुरा हो नि, घुमाएर त्यही ल्याउनु खोज्यो हो नि।
त्यो घुमाएर त्यहीँ ल्याउन खोजे हो। नभए त्यो बेला न बेलाको राग अलाप्न आवश्यक थिएन।
त्यो केही छैन।
राज्य व्यवस्था तथा सुशासन समिति तपाईँ नै भएको समितिमा
र त्यो संशोधनमा फेरि हाम्रो प्रतिनिधि सभा नियमावलीको मलाई लाग्छ 113 ले चाहिँ के भन्छ भने तपाईँले चाहिँ संशोधनमा नभएका बुँदाहरूमा कुरा गर्नै पाइँदैन भन्ने छ नि त होइन, भन्ने छ भने त्यो त बिना मौसमको कुरा त किन गर्नु पर्यो र?
बेमौसमी बाजा बजेको होइन अस्ति।
बेमौसमी हो, बेमौसमी बाजा नै हो भन्छु मैले। त्यसैले हामीले केही रियाक्ट पनि गरेनौँ, त्यसमा केही हुने पनि होइन भनेर हो।
हामीले त विरोध जनायौँ, त्यो किन बेला न बेला अहिले यो टुङ्गिसक्यो नि, त्यो त त्यो टुङ्गाइसकेको विषय हो।
त्यही हो, ठिक हो, ठिक हो। त्यो त हाम्रो टुङ्गाइसकेको विषय हो। तर संविधान संशोधनमा त्यो जान्दैन, त्यो गृहमन्त्री स्वयंले हटाइसक्नु भएको छ, त्यस कारणले त्यसमा केही फिर्ता लिनुभएको छ।
त्यो कसैले बोल भनेर अराएको हो अनि बोलेका हुन्थे। गृहमन्त्रीले फिर्ता लिनुभयो नि त्यही राज्य व्यवस्था समितिमा आएर सरकारले फिर्ता लिन्छ, तसर्थ यसमा अब छलफल नगरौँ।
त्यो लिनुभएको जनताले यति दबाब दियो कि उहाँले फिर्ता लिनु पऱ्यो नि त, गृहमन्त्रीले लिनुभयो र उहाँले लिनुभयो, त्यो राम्रो कुरा हो, त्यसलाई स्वागत गरौँ र त्यसैलाई हामीले चाहिँ इज्जत गरौँ र त्यसलाई भइसकेको कुरालाई फेरि अरू कुरा किन बोलेर अरूलाई अल्झाउनु परेन नि, त्यो अल्झाउने कुरा नगरौँ।
हो त्यो भयो हो।
त्यसैले
डाक्टर साहब, रवि लामिछानेप्रति के रवि लामिछानेलाई केही सहजता छ, अनुकूल छ अहिलेको अवस्थाले भन्ने छ, तपाईँहरूको बुझाइ चाहिँ के हो पार्टीभित्रको बुझाइ?
यसमा त अहिले हामीले एकदमै सबैजना हामी चुप्पै नै लाएर बसेका छौँ। कसैले अहिले आजको बैठकमा नि त्यसैले आज त्यसबारेमा हामीले केही छलफल गरेका छैनौँ, किनभने हामीले के सोच्यौँ भने यो अदालतमा पसेको कुरा हो। हामीले जबसम्म प्रहरीले अनुसन्धानको उहाँ हिरासतमा भए पनि प्रहरी अनुसन्धानमा भइरहन्जेल चाहिँ हामीले बोलेकै हौँ, यो खबरदारी गरेको आन्दोलनै गरेकै हो, सबै गरेको।
बोलेकै हो, आन्दोलनै गर्नुभयो, सबै ठाउँ भयो।
जुन दिनदेखि त्यो उहाँको अभियोजन चाहिँ अदालतमा दर्ता भयो र अदालतमा अब थुन्चेको बहस सुरु भएपछि हामीले यो बारेमा नबोल्ने भनेर आज पनि हामीले त्यस्तो केही बोलेका छैनौँ। खालि एकै शब्द हामीले के भन्छौँ भने हामीलाई चाहिँ न्यायालयमाथि विश्वास छ, हामीले रवि लामिछानेज्यूले र सबै नागरिकले होइन सबैले न्याय पाउँछन् यो देशमा भन्ने हाम्रो विश्वास छ, त्यसैको हामी आशा गरौँ भन्ने हामीले अहिले हामी वेट एन्ड सीमा छौँ।
यो अनुकूलताको कुरो म किन गर्दैछु भने कास्की जिल्ला अदालतबाट उहाँ छुट्नुभयो भने गेटबाटै समाउने तयारी पनि छ भन्ने बुझिएको छ क्या।
नै त्यो हो, त्यो हामीले पनि अब तपाईँहरूको सञ्चार माध्यमबाट सुनिरहेका छौँ। त्यो त कानुनले जे भन्छ त्यो गरोस् होइन, हामीले त खालि बिना कारण चाहिँ त्यसरी हिरासतमा नलिए हुन्थ्यो भन्ने मात्रै हो भने जहाँ जहाँ देशभरि घुमाउनुपर्छ घुमाए हुन्छ नि, त्यसलाई केही हामीलाई आपत्ति छैन। तपाईँले अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, सबै ठिक छ नि, त्यसलाई जे कानुनले माग्छ त्यो गर्नुहोस्, हामीले नाइ भनेकै छैनौँ।
अब ठ्याक्क काठमाडौँको स्वर्णलक्ष्मीको तयारी हुँदैछ।
तर बिना कारण राजनीतिक पूर्वाग्रह राखेर मान्छेलाई दुःख दिने काम चाहिँ नगरौँ भन्ने मात्रै हो नि। त्यसमा हाम्रो आज पनि त्यही नै हो, हिजो पनि त्यही नै थियो र भोलि पनि अरूलाई परे पनि त्यही नै कुरा हो नि त, रविलाई मात्रै होइन अरूको लागि पनि त्यही नै कुरा हो नि त।
होइन, मान्छेको राजनीतिक पूर्वाग्रह गरेर कसैलाई सिधाइदिन्छु भनेर सपना देख्नु चाहिँ राम्रो होइन नि त। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिधाइदिन्छु भनेर कहाँ सिद्धिन्छ र? त्यसरी सिद्धिँदैन।
आफ्नो लामो रेखा कोरे भइगयो नि, अरूको रेखा किन छुट्याउनु पर्यो होइन?
त्यही आफ्नो कोरे नि अर्को आफूले के जनतालाई आफूले के काम गर्ने त्यो हेर्ने हो नि, किन यस्तो छुट्टापनमा ओर्लिएको भन्छु मैले त साँच्ची नै भन्यो भने। किनभने अरू दल पनि त संविधानसम्मत आएका दल हुन् नि त, उनीहरूले केही देश र जनतालाई राम्रो काम गर्छु भनेर आएका छन् भने त्यसलाई सिध्याइदिने खेल गर्ने अभिभावकले त अरूलाई त संरक्षण गर्छ नि त, होइन?
संरक्षण गर्छ, संरक्षण गर्छ।
उहाँहरू पुरानो पार्टी हो, पुरानो मान्छे हो, धेरै अनुभव भएको हुनुहुन्छ भने त नयाँलाई त उहाँहरूले ग्रुम गर्नु पऱ्यो नि। देशको भविष्य त यो हो नि, होइन? देशको भविष्य भोलि त यिनीहरू हो नि त, त्यसैले हेर्नु पऱ्यो नि।
हो।
त्यसरी नयाँ दलहरू जो छन् तिनीहरूलाई पनि सम्मान गर्नुपर्छ र उनीहरूलाई काम गर्न दिनुपर्छ। गलत काम गर्यो भने बोलाएर बुझायो भइहाल्यो नि, त्यस्तो हो नि त।
डाक्टर साहब, जहाँ जाँदै पोखरा कास्की जिल्ला अदालतले छाड्यो, अन्यत्रका लागि फेरि गेटबाटै समाउने काम पनि भएन भने त्यो अवस्थामा चाहिँ तपाईँहरू केही उत्सवको केही त्यस्तो तयारी केही छ?
त्यस्तो हामीले केही तयारी गरेको छैन अहिलेसम्म, त्यस्तो हामीले सोचेकै छैन। हामीले अब अदालतबाट के न्याय हुन्छ भन्ने नै हामीले थाहा छैन, होइन? त्यो थाहा भएको कुरा नभएको कुरा थाहा छ भन्न पनि भएन। त्यहाँदेखि के हुन्छ अब त्यही अनुसारले हुन्छ, होइन? अब उहाँले छुट्नुभयो भने हामीलाई खुसीको कुरा हो, उहाँले चाहिँ झन् सबै क्लिन चिट पाउनु स्वाभाविक रूपले खुसी त आइहाल्छ, मान्छे हो हामी पनि, होइन?
स्वाभाविक रूपले खुसी आइहाल्छ है, अभिव्यक्त भइहाल्छ त्यो मान्छे त्यहाँ भइहाल्छन्, उल्लास भइहाल्छ।
खुसी त भइहाल्छौँ हामी, अभिव्यक्त भइहाल्छ, त्यसलाई कसैले रोक्न, मान्छे भइहाल्छ, उल्लास भइहाल्छ, त्यसलाई रोक्न कसैले सक्दैन। अब भएन भने फेरि के हुन्छ त, के कारणले भयो भन्ने कुरा फेरि त्यसमा समीक्षा हुन्छ, त्यो अनुसारको एक्टिङ हुन्छ।
समीक्षा। हस्, धन्यवाद डाक्टर साहब।
त्यही, हस्, धन्यवाद।